दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 माघ महिनाको 24 गते बिहिबार, यसबीचसम्म 2025 फेब्रुअरी 6 तारिक। यसैगरी आज माघ शुक्ल नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सरकारले ल्याएको विधेयक आज पेश गरिँदै सहकारी प्रकरणले ल्याएको उथल पुथल, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी आरोपमा राजसपा सभापति रवि लामिछानेलाई हिरासत पठाइएपछि नाराबाजी भएको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि लामो समयबाट मुद्दामै अल्झिएका राजसपा सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा चितवन जिल्ला अदालतले आज 10 बजे उपस्थित गराउने गरी प्रहरीकै हिरासतमा राख्न आदेश दिएको छ। न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई हिरासतमा राख्न आदेश दिएको हो। लामिछाने विरुद्ध मंगलबार सहकारी ठगीमा चितवन जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो भने बुधबार सरकारी वकिलका तर्फबाट 5 जना वकिलले बहस गरेका छन् भने लामिछानेको तर्फबाट 1 जनाले बहस गरेका छन्। अब लामिछानेको तर्फबाट 1 र पीडितका तर्फबाट 3 जनाले बहस गर्न बाँकी रहेको छ। सभापति रवि लामिछानेलाई जिल्ला अदालत चितवनले न्यायिक हिरासतमा पठाए लगतै उनका समर्थकहरू आक्रोशित बनेका छन्। आदेशको विरोधमा जिल्ला प्रहरी कार्यालय चितवन अगाडि प्रदर्शन गरेका छन्। जिल्ला अदालतका न्यायाधीशले आज फेरि हाजिर हुने गरी प्रहरीको जिम्मा लगाउने आदेश गरेका थिए। यसअघि काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको भन्दा फरक आदेश गरेको भन्दै समर्थकहरू असन्तुष्ट बनेका हुन्। लामिछाने विरुद्ध चितवनको सहारा सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोग रहेको छ। सहकारी ठगी प्रकरणमा लामिछाने यसअघि कास्की जिल्ला अदालतबाट 65 लाख, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख र रूपन्देही जिल्ला अदालतबाट 1 करोड धरौटीमा छुटेका थिए। उनी विरुद्ध पर्सामा पनि सहकारी ठगीको आरोप लागेको छ। लामिछानेलाई अदालतले पहिला जस्तो धरौटीमा नछोडेको भन्दै समर्थकहरूले जिल्ला प्रहरी कार्यालय चितवन अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले प्रदर्शनको क्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापा लक्षित विभिन्न नाराबाजी समेत गरेका थिए। यता रवि लामिछाने विरुद्ध जिल्ला अदालत चितवनमा मुद्दा दायर भएसँगै जिल्ला सरकारी वकिल नै छानबिनमा तानिएका छन्। रविलाई संगठित अपराधको अभियोग नलगाइएकोमा महान्यायाधिवक्ता कार्यालय उनीसँग सन्तुष्ट रहेको छैन। जिल्ला सरकारी वकिल शान्ति प्रसाद लुइटेललाई महान्यायाधिवक्ता कार्यालयमा तानेर उनीमाथि छानबिन सुरु गरिएको छ। चितवनको न्यायाधिवक्तामा बुटोलबाट रवि नेउपाने तानिएका छन्। यो कदमसँगै अब अदालतमा दर्ता भइसकेको अभियोजन कुनै संशोधन हुन सक्छ वा सक्दैन भन्ने बारे चर्चा हुन थालेको छ। जिल्ला अदालत चितवनमा मंगलबार दायर भएको मुद्दामा प्रहरीले 32 जना प्रतिवादीलाई नै संगठित अपराध र ठगीको मुद्दा चलाउन अनुसन्धान प्रतिवेदनमा सुझाव दिएको थियो। तर जिल्ला न्यायाधिवक्ता लुइटेलले लामिछाने सहकारीमा संलग्न नरहेको र एउटा मात्रै कम्पनीमा आबद्ध भएको कारण संगठित अपराध नलाग्ने ठहर गरे। जसअनुसार रविमाथि ठगीको मात्रै अभियोग लगाइएको छ। नेपालको विद्यमान कानुन अनुसार एकपटक दायर भएको अभियोजन संशोधन हुन सक्छ। कुनै प्रमाण छुट हुन गई पहिले लिएको माग दाबी संशोधन गर्नु परेको अवस्थामा महान्यायाधिवक्ताको स्वीकृतिमा अभियोजन संशोधन गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। सहारा सहकारीको रकम हिनामिना गरेको आरोप लागेका 32 जना विरुद्धको मुद्दामा लामिछाने बाहेक अरू 3 विरुद्ध संगठित अपराध समेतको मुद्दा लगाइएको छ। प्रहरी प्रतिवेदनले संस्था एकल नहुने भन्दै संगठित अपराधको पनि अभियोग लगाउनु पर्ने राय दिएको थियो। तर लामिछाने एउटा मात्रै संस्थामा रहेकाले संगठित अपराधको मागदाबी नगरिएको अभियोजनमा उल्लेख गरिएको छ। सोही अभियोजनलाई लिएर अनुसन्धानको लागि समिति समेत गठन गरिएको छ। उक्त अध्ययन प्रतिवेदनको आधारमा लामिछानेलाई संगठित अपराधको मुद्दा थप्न सकिने संकेत महान्यायाधिवक्ता कार्यालयले गरेको छ। तर यस मुद्दामा थप प्रमाण जुटाउनु पर्ने अवस्था नरहेको चितवन प्रहरीको भनाइरहेको छ। थप प्रमाण नजुटेको अवस्थामा अभियोजन संशोधन गर्न मिल्ने प्रष्ट कानुनी व्यवस्था रहेको छैन।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलले आगामी संसद बैठकमा पनि सभापति रवि लामिछानेको विषय उठान गर्ने निर्णय गरेको छ। बुधबार बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको पार्टी सचेतक निशा डाँगीले जानकारी दिइन्। उनले दलको बैठकमा तीनवटा एजेन्डाहरू रहेको र जसमा संसदमा दर्ता भएका विषय, अध्यादेशको विषय र संसदको आकस्मिक विशेष र शून्य समयमा उठाउनु पर्ने विषयमा छलफल भएको बताइन्। उनले पार्टी सभापति रवि लामिछानेका विषयमा संसदमा निरन्तर कुरा उठाउने दलले निर्णय गरेको जानकारी दिएकी हुन्। उनले भनिन्, दलको बैठकमा तीनवटा एजेन्डा राखेका थियौं। संसदमा दर्ता भएका विषय, अध्यादेशको विषय र संसदको आकस्मिक विशेष र शून्य समयमा उठाउनु पर्ने विषय रहेका थिए। अबको प्रतिनिधि सभाको बैठकमा पार्टीका एजेन्डा सभापति रवि लामिछानेको विषयमा हामी बोल्नेछौँ। उनले संसदमा दर्ता भएको अध्यादेशबारे बोल्ने सांसदहरूको नाम समेत टुङ्गो लगाएको उल्लेख गरेकी छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको दोहोऱ्याएकी छन्। उनले सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा एमाले केन्द्रीय सदस्य राजीव पहाडी जोगिएको तर रवि लामिछानेलाई ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको भन्दै उनले टिप्पणी गरेकी हुन्। उनले भनिन्, सूर्यदर्शन सहकारीको रकम अपचलन प्रकरणमा एमाले केन्द्रीय सदस्य राजीव पहाडी जोगिए तर रवि लामिछानेलाई ठगी, संगठित अपराध र शुद्धिकरणको अभियोग लगाइयो। काङ्ग्रेसका सांसद विनोद चौधरी संलग्न बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हिनामिना तर महान्यायाधिवक्ता कार्यालयले गर्यो मुद्दा नचलाउने निर्णय। त्यस्तै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य मुख्य आरोपी रहेको नेपाल बाल मन्दिरको जग्गा लिजमा लगाउँदा भएको हिनामिना सम्बन्धी मुद्दा पनि प्रहरीले ढिसमिस पार्ने तयारी गरेको छ। सरकारले संगठित अपराधको मुद्दा चलाउन दबाब दियो। सरकारी वकिलले ठगीमा मात्र दर्ता गरेपछि आकस्मिक सरुवा गरियो। सरुवा स्वाभाविक हो, तर आकस्मिक सरुवा हुँदा हुँदै अब सरकारी वकिलमाथि पनि प्रतिशोध साधेको सरकारको असन्तुष्टि छर्लङ्गै पोखिएको गौतमको टिप्पणी रहेको छ। अब महान्यायाधिवक्ता सरकारलाई होइन, सरकार महान्यायाधिवक्तालाई सल्लाह दिने अवस्थामा पुगेको छ। जे होस्, दूरगामी राजनीति गर्ने सरकारमा रहेका दलका दोस्रो पुस्ताका रूपमा परिचित वरिष्ठ नेताहरूले सुशासनका प्रवचन दिँदै कसरी आँखा जुदाएर सत्य र न्यायको कुरा गर्छन् त्यो हेर्न नै बाँकी रहेको छ, गौतमको टिप्पणी रहेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई आक्रमण गरेको आरोपमा 3 जना विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा मुद्दा दर्ता गरिएको छ। प्रहरी वृत्त सिंहदरबारको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। दोलखाको तामाकोशी गाउँपालिका 1 का 48 वर्षीय ललित कुमार केसी, हुम्लाको अधानचुली गाउँपालिका 4 घर भएका 32 वर्षीय महानन्द जैसी र झापाको बुद्ध शान्ति गाउँपालिका 4 घर भएकी 55 वर्षीय शीतल राई भनिने सीतादेवी राई विरुद्ध मुद्दा दायर भएको हो। प्रतिवादी मध्ये जैसी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जुम्लाको उपसभापति रहेको बताइएको छ। जैसीले वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि कुनै किसिमको आक्रमण आफूले नगरेको दावी गरेका छन्। अर्का प्रतिवादी केसीले भने आफू सहकारी पीडित रहेको बताएका छन्। मेरो ग्रेट गंगासागर सहकारीमा आफूले जम्मा गरेको 21 लाख रुपियाँ बचत फिर्ता नभएको बताएका छन्। जसकारण सहकारीको नाम सुन्न साथै आफू आक्रोशित हुने गरेको भन्दै केसीले प्रहरी समक्ष बयान दिएका छन्। अर्का प्रतिवादी राईले भने आफू कुनै पनि संघ संस्था तथा पार्टीमा आबद्ध नरहेको बताएकी छन्। राईले पनि त्रिपाठीमाथि कुनै हातपात नगरेको दावी गरिन्। मुलुकी फौजदारी अपराध संहिताको दफा 183मा ज्यान मार्ने उद्योगको कसुर गर्न नहुने उल्लेख रहेको छ। यो कसुर गर्नेलाई 10 वर्षसम्म कैद र 1 लाख रुपियाँसम्म जरिमाना हुने व्यवस्था रहेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। दलितमाथि हिंसाको पक्ष लिएको भन्दै उनी विरुद्ध कारबाहीको माग गर्दै प्रदर्शन गरिएको छ। अन्तर्जातीय बालविवाहको विषयमा रमेश लेखककै निर्देशनमा अत्याचार भएको प्रदर्शनकारीको दावी रहेको छ। प्रदर्शनमा सहभागी दलित अधिकार कर्मी खगेन्द्र सुनार लगायतले गृहमन्त्री रमेश लेखकले नै दलितमाथि अत्याचार गरेको बताई राज्यका निकायमा बसेका मान्छेले नै दलितमाथि अत्याचार गरेको सुनारको आरोप रहेको छ। उनले काङ्ग्रेसका शीर्ष नेतासँग दलितमाथिको भएको विभेदको धारणा माग गर्ने बताएका छन्। त्यस्तै सुनारले काङ्ग्रेस पार्टी कार्यालय, दलित आयोग लगायतका निकायमा धरना दिने चेतावनी दिएका छन्। यता अन्तर्जातीय विवाहको विषयमा रमेश लेखकको बारेमा समाजमा भरम फैलाउने गरी भ्रामक समाचार प्रकाशन गरिएको भन्दै गृहले आपत्ति जनाएको छ। समाजमा छुवाछुत र जातीय विभेद बढाउनेलाई कानुनको दायरामा ल्याउन प्रतिबद्ध रहेको जनाइएको छ। संविधान र कानुन प्रदत्त नागरिकका अधिकारहरूको उपभोगमा अवरोध पुर्याउने क्रियाकलापलाई कानुनको दायरामा ल्याउने कुरामा लेखक प्रतिबद्ध रहेको गृहले स्पष्ट पारेको छ। मानव बेचबिखन तथा ओसार पसारको कसुरमा नेपाली काङ्ग्रेसका नेता ताराप्रसाद खनाललाई प्रहरीले पक्राउ गरेको छ। खनाल विरुद्ध प्रहरीमा उजुरी परेपछि अनुसन्धानको लागि कैलालीबाट नियन्त्रणमा लिएको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी दिपेन्द्र घरती छेत्री जीसीले जानकारी दिएका छन्। खनाल अछामको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 क का सभापति हुन्। एसपी छेत्रीका अनुसार खनाल लगायत विरुद्ध पनि उजुरी परेको छ। प्रहरीले खनाललाई काठमाडौँ जिल्ला अदालतमा 5 दिनको म्याद थप गरेर अनुसन्धान अघि बढाएको जानकारी दिएका छन्। स्थानीय तहको दोस्रो निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारी दिँदा मेयर बालेन्द्र शाह बालेनले गाएको बलिदान एल्बमको गीत भाइरल भएको थियो। त्यसबेला गीत गरिबको चमेलीको बोल्दिने कोही छैन भन्ने क्लिप धेरै भाइरल भएको थियो। उनले बुधबार बलिदान एल्बमकै अर्को क्लिप मलाई बोल्न दे सरकार भनिएको क्लिप सेयर गरेका छन्। सरकारले संसदमा दर्ता गरेको सामाजिक सञ्जाल विधेयक 2081लाई विरोध गर्दै उक्त क्लिप सेयर गरेको बुझिएको छ। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्ने भन्दै विधेयकमा वाक स्वतन्त्रता वञ्चित गरेकोमा विरोध स्वरूप गीत पुनः सेयर गरेको उनको सचिवालयले जानकारी दिएको छ। मेयरले के भन्न खोज्नु भएको गीतको क्लिपमा प्रष्टै रहेको छ। सरकारले बोल्न नदिने विधेयक ल्याएपछि विरोध गरेको उनको सचिवालयका एक सदस्यले भने उनले बोल्न नदिने ऐन ल्याउने सरकारको कदमको विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले आज बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्ने भएका छन्। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रचण्डले सम्बोधन गर्ने तय भएको जानकारी दिएका छन्। संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेबाट सुरु भएको छ। अधिवेशन सुरु भएको दिन देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सम्बोधन गरेका थिए, तर प्रचण्ड बोलेका थिएनन्। आज बिहिबार प्रतिनिधि सभामा यसअघि सरकारले संसद अधिवेशन नरहेको बेला ल्याएका विभिन्न 6वटा अध्यादेश निर्णयार्थ पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष राजकिशोर यादवले अध्यादेश अनुसार आफ्नो पार्टीको धारणा फरक फरक हुन सक्ने बताएका छन्। राजकिशोरकै नेतृत्वमा जसपाले अध्यादेशबारे अध्ययन गर्न कार्यदल बनाएको थियो। कार्यदलले मंगलबार र बुधबार विज्ञहरूसँग छलफल गरेको छ। बुधबारको छलफलपछि पत्रकारहरूसँग कुराकानी गरेका उनले अध्यादेश अनुसार आफ्नो पार्टीको धारणा फरक हुन सक्ने बताएका छन्। उनका अनुसार जसपा नेपालको संसदीय दलको बैठक आज 11 बजे बिहान बस्दैछ। उक्त बैठकबाट अध्यादेशबारे के गर्ने निर्णय लिने जसपा नेपालको तयारी रहेको छ। मन्त्री परिषदको सिफारिसमा गत पुस 14 गते राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका थिए। पुस 29 गते थप 4वटा अध्यादेश जारी भयो। माघ 2 गते अर्को एउटा अध्यादेश जारी गरेको थियो। 6वटै अध्यादेश दुवै सदनमा प्रस्तुत भइसकेको छ। आज बिहिबार प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा सबै अध्यादेशहरू निर्णयार्थ प्रस्तुत गर्ने तयारी रहेको छ। यता नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाले जनता समाजवादी पार्टी जसपा नेपालले अध्यादेशको पक्षमै मत जाहेर गर्ने दावी गरेका छन्। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले जसपा नेपाल पनि सत्तारूढ दल भएको कारणले उसले सरकारले लिने निर्णयमा के गर्छ भनेर सोधिरहन आवश्यक नरहेको बताएका छन्। नेता बर्तौलाले सत्तारूढ दलका बीचमा कुनै असहमति र बेमेल नरहेको बताए आज प्रतिनिधि सभाबाट अध्यादेश हुने र त्यसमा जसपा नेपालको पनि समर्थन रहने दावी गरेका छन्। अध्यादेश पारित गराउनको लागि राष्ट्रिय सभामा जसपा नेपाल निर्णायक रहेको छ। यही मौका पारेर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले च्याखे दाउ थापेको समेत चर्चा हुन थालेको छ। स्रोतका अनुसार उपेन्द्रले मधेसमा मुख्यमन्त्री र संघीय सरकारमा गृहमन्त्रीको शर्त अगाडि बढाएका छन्। यसैगरी प्रतिनिधि सभाको आज बिहिबारको बैठकमा अध्यादेश अस्वीकार गर्ने सांसदहरूको तर्फबाट एकजनाले सामूहिक रूपमा प्रस्ताव पेश गर्ने कार्यसूची तय भएको छ। अस्वीकार गर्ने सांसदहरूको तर्फबाट एकजना प्रस्तावक बनेर अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने र प्रस्तावकलाई 5 मिनेटको समय तय गरिएको छ। सभामुखसँगको छलफलपछि बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका अजय कुमार चौरासियाले यस्तो बताएका हुन्। बैठकमा अन्य समर्थकहरूलाई बोल्नको लागि 3-3 मिनेटको समय छुट्याइनेछ। संसदको बैठकमा सम्बन्धित मन्त्रीहरूले विधेयकको सम्बन्धमा जवाब दिने बताएका छन्। उनले प्रतिपक्षी दलको नेताले सम्बोधन गर्नुको साथै विशेष समय पनि राखिएको जानकारी गराएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले किर्तिपुर क्रिकेट रङ्गशालाको तोकिएको समयमा पूर्वाधार निर्माण सम्पन्न हुने गरी तीव्रताको साथ काम गर्न सहरी विकास मन्त्रालयलाई निर्देशन दिएका छन्। ओलीले किर्तिपुर क्रिकेट रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउने कार्यलाई छिटो अगाडि बढाउन भनेका छन्। ओलीले पद बहालीको क्रममा 300 दिनभित्रै उक्त रङ्गशालाको स्तर उन्नति गर्ने निर्णय लिएका थिए। रङ्गशालामा प्याराफिट र लाइट निर्माणको लागि मन्त्रालयले आह्वान गरेको बोलपत्र बमोजिम मूल्याङ्कनको चरण सकिन लागेकाले चाँडै ठेक्का सम्झौता हुने ओलीलाई अवगत गराइएको छ। ओलीले यस चरणको काम जारी हुँदै अर्को चरणको निर्माणको कामको लागि सम्झौता प्रक्रिया अघि बढाउन पनि आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले अध्यादेश अस्वीकृत भएको खण्डमा देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले राजीनामा गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। उनले अध्यादेश वा विधेयक अस्वीकृत भएको अवस्थामा सरकार नैतिक र राजनीतिक सङ्कटमा पर्ने बताए। अहिले राष्ट्रिय सभामा सत्तारूढ दलको स्पष्ट बहुमत रहेको छैन। राष्ट्रिय सभामा बहुमतको लागि जनता समाजवादी पार्टी नेपालसँग छलफल भइरहेको पनि नेता खड्काले बताएका छन्। जसपा नेपालले अध्यादेशको गुण र दोषको आधारमा समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। अध्यादेश अस्वीकृत भयो भने सरकार नैतिक सङ्कटमा पर्छ, राजनीतिक सङ्कट पनि उत्पन्न हुन्छ। सरकारले ल्याएको अध्यादेश वा विधेयक नै अस्वीकृत भयो भने पनि नैतिक सङ्कट परेर राजीनामा गर्नुपर्ने अवस्था आउन सक्छ। राष्ट्रिय सभामा जसपा नेपालले यसको मेरिटको आधारमा हामी छलफल गर्छौं, गुण र दोषको आधारमा हामी छलफल गर्छौं भनेको छ। साथै अहिलेकै अवस्थामा संविधान संशोधन सम्भव नदेखिएको उनले बताए। उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी दिनुपर्ने बताएका उनले अहिले पूर्व उपराष्ट्रपति र पूर्व राष्ट्रपति राजनीतिमा आउन खोज्नु सुहाउँदो कुरा नरहेको टिप्पणी गरेका छन्। नेकपा एमाले घोराई उपमहानगरपालिका 8 का वडा अध्यक्ष जितेन्द्र शाहलाई पार्टीबाटै निष्कासन गरेको छ। बुधबार बसेको दोस्रो पूर्ण बैठकले शाहले पार्टी विरोधी गतिविधि काम गरेकाले निष्कासन गरेको एमाले दाङका सचिव श्याम डाँगीले बताए। शाह अघिल्लो स्थानीय तहको निर्वाचनमा एमालेको तर्फबाट निर्वाचित वडा अध्यक्ष रहेका छन्। शाहमाथि फेसबुकमा एमाले र नेतृत्व विरुद्ध जथाभावी लेख्दै आएको आरोप रहेको छ। अब उनलाई वडा अध्यक्षबाट बर्खास्तीको लागि पनि प्रक्रिया अगाडि बढाइने सचिव डाँगीले बताएका छन्। उनी भीम रावलको पार्टीमा आबद्ध भएको बताइएको छ। काठमाडौँ स्थित प्रहरी प्रभाग साँखुको ब्यारेकमा एक महिला प्रहरी जवान झुन्डिएको अवस्थामा मृत भेटिएकी छन्। तीनजना बस्ने गरेको ब्यारेकको कोठामा महिला प्रहरी जवान निशा चौधरी सिलिङ फ्यानमा आफ्नै सलको पासो लगाएर झुन्डिएको अवस्थामा बुधबार मृत फेला परेकी हुन्। चौधरीसँगै तीनजना बुधबार बिहान साली नदी मेलाको ड्युटीको लागि भनेर खटिएका थिए। उनीसँग एउटै कोठामा बस्ने तीनजना ड्युटीमा खटिएकोमा दुईजनाले भने साली नदी मेलामै खाना खाएका थिए। चौधरी भने ब्यारेकमै खाना खाने भन्दै फर्किएको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले जानकारी गराएका छन्। खाना खाना भनेर आएकी चौधरी आफू सुत्ने कोठामा बसेकी थिइन्, तर लामो समयसम्म पनि कोठाबाट बाहिर ननिस्केको र बोलाउँदा पनि नबोलेपछि झ्याल फोडेर हेर्दा उनी सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा मृत फेला परेको पाइएको छ। बर्दिया घर भएकी 23 वर्षीय चौधरी प्रहरी सेवामा प्रवेश गरेको 3 वर्ष मात्रै भयो। प्रहरी वृत्त गौशालामा कार्यरत उनी साली नदी मेलाको ड्युटीको लागि थप मद्दत भन्दै खटिएकी थिइन्। विवाहित चौधरीका श्रीमान भने वैदेशिक रोजगारीमा रहेको पाइएको छ। प्रेस काउन्सिलले झापाको शिवसताक्षी नगरपालिकामा भएको घटनालाई अमलाकाण्ड भन्दै अतिरञ्जित रूपमा प्रस्तुत गर्ने 38वटा युट्युब च्यानललाई कारबाहीको दायरामा ल्याएको छ। काउन्सिलले पछिल्लो समय विभिन्न युट्युब च्यानल र फेसबुक पेज मार्फत सत्य तथ्य पुष्टि नगरी अतिरञ्जित रूपमा समाचार सम्प्रेषण भइरहेको भन्दै कारबाहीको दायरामा ल्याइएको जनाएको छ। पीडित युवती, आरोपित ज्येष्ठ नागरिक, शिशु र पीडित परिवारका भिडियो तथा तस्बिर सार्वजनिक गर्दै अमर्यादित प्रश्न सोधिएको, संवेदनहीन बहसलाई प्राथमिकता दिँदै भिडियोमा दर्शक बढाउने उद्देश्यले चरित्र हत्या गर्ने सामग्री सम्प्रेषण गरिएको काउन्सिलको ठहर रहेको छ। साथै मिडियाको आवरणमा चलेका तर दर्ता नभएका युट्युब च्यानललाई साइबर ब्युरो मार्फत कानुनी कारबाहीको प्रक्रिया अघि बढाइएको सहायक प्रवक्ता बोहराले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। काउन्सिलले विज्ञप्ति मार्फत नै पत्रकारिताका मूल्य मान्यता विपरीत समाजमा घृणा, उत्तेजना र अफवाह फैलाउने सामग्री तत्काल हटाउन आग्रह गरेको छ। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म देशभर एचपीभी खोप 2 लाख भन्दा बढीले लगाएका छन्। सरकारले मंगलबारदेखि देशभरि नै एचपीभी खोपको अभियान सुरु गरेको छ। अभियान मार्फत 2 लाख भन्दा बढी किशोरीले खोप लगाएको स्वास्थ्य सेवा विभाग अन्तर्गतका बाल स्वास्थ्य तथा खोप शाखाले जनाएको छ। यो अभियान फागुन 6 गतेसम्म जारी रहनेछ। देशभरका विद्यालयका कक्षा 6 देखि 10 सम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,768 किशोरीलाई खोप लगाउने सरकारको लक्ष्य रहेको छ। एचपीभी खोप भनेको पाठेघरको मुखको क्यान्सर विरुद्ध लगाउने खोप रहेको छ। यो क्यान्सर नेपाली महिलामा सबैभन्दा धेरै देखिएको छ। सबैभन्दा धेरै मृत्युको कारक पनि क्यान्सर नै रहेको छ। औसतमा दैनिक 6 जनामा यो क्यान्सर पत्ता लाग्ने गरेको छ। यही क्यान्सरकै कारणले पनि दैनिक 4 जनाको मृत्यु भइरहेको छ। यो अवस्थालाई निवारण गर्न खोप अपरिहार्य रहेकाले सरकारले एचपीभी खोप अभियान अघि सारेको हो भने सबैलाई यो खोप लगाउन सरकारले आग्रह गर्दै आएको छ। प्रहरीले गुण्डागर्दीमा सक्रिय रहेको आरोपमा काठमाडौँबाट 7 जनालाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बौद्धबाट उनीहरूलाई बुधबार पक्राउ गरेको छ। कार्यालयका प्रमुख एसएसपी रमेश बस्नेतले उनीहरूले सामाजिक सञ्जाल मार्फत देखाएको व्यवहारको आधारमा पक्राउ गरिएको जानकारी गराउँदै अब थप अनुसन्धान हुने बताएका छन्। सामाजिक सञ्जालमा खुकुरी देखाउने र गुण्डागर्दीमा रहेको सूचनाकै आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। उपत्यका अनुसन्धान कार्यालयको टोलीले विभिन्न क्षेत्रलाई आधार बनाएर आपराधिक गतिविधिमा लागेका करिब 45 जना गुण्डागर्दी गर्नेहरूको सूची तयार पारेको छ। उनीहरूको विगतको अपराधका घटनालाई आधार बनाउँदै पहिलो सूची तयार पारिएकाहरूमा सानो भर्याङका मिलन गुरुङ, चक्रे मिलनदेखि धादिङका राधे भनिने राधा कृष्ण भण्डारी समेत रहेका छन्। उनीहरू दुवै अपराधको दुनियाँमा निकै चर्चित रहेका छन्। चक्रे मिलनमाथि खुकुरी प्रहार गरेको अभियोगमा गण्डकी प्रदेश सभामा सांसद समेत रहेका दीपक मनाङे जेल नै पुगेका छन्। करिब 20 वर्ष अघिको घटनाको कारण उनको सांसद पद पनि गुमेको छ। त्यस्तै भण्डारी यसअघि प्रहरीको इन्काउन्टरमा मारिएका गुण्डा नाइके दिनेश अधिकारी चरीमाथि नागढुङ्गामा गोली प्रहार गरेको आरोपमा पक्राउ परेका थिए। उनीहरू गुण्डागर्दीमा नलागे पनि समूह बनाएर आफ्नो उपस्थिति देखाउन टिकटक मार्फत उशृङ्खल भिडियो पोस्ट गर्ने गरेको प्रहरीको दाबी रहेको छ। राधे नेपाली काङ्ग्रेसको तरुण दलबाट राजनीतिमा सक्रिय रहेका छन् भने मिलन एमालेको राजनीतिमा सक्रिय रहेका छन्। उनीबाहेक उपत्यका प्रहरी कार्यालय अन्यको गुण्डागर्दी गर्ने समूहको कुण्डली समेत तयार पारेको छ। वृद्ध भत्ता बुझेर फर्कने बेला भिरबाट लडेर एक वृद्धको दुखद मृत्यु भएको छ। जिल्लाको भीमसेन थापा गाउँपालिका 4 काँसी खोलाका 75 वर्षीय चुडामणि काप्रीको भिरबाट लडेर मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय आरुघाटका प्रहरी निरीक्षक नवीन गिरीले आइतबार घरबाट वृद्ध भत्ता बुझ्न निस्किएका काप्री घर नफर्किएपछि खोजी गर्दा भिरबाट लडेर मृत्यु भएको अवस्थामा बुधबार शव फेला परेको जानकारी दिएका छन्। उनका अनुसार घ्याप्से साल स्थित ब्याङ्क वृद्ध भत्ता बुझेर फर्कने क्रममा उनको वडा नम्बर 2 स्थित सेतो पहरे भन्ने ठाउँमा भिरबाट खसेर मृत्यु भएको हो। काप्रीको शव बाटोदेखि झण्डै 250 मिटर तल खसेको अवस्थामा भेटिएको निरीक्षक गिरीले जानकारी दिएका छन्। घटनास्थलमा पुगेर प्रहरीको टोलीले शवको मुचुल्का बनाएर अन्त्येष्टिको लागि आफन्तलाई बुझाएको बताइएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिका 7मा यात्रुवाहक बस र मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना हुँदा एकजनाको निधन भएको छ। मोटरसाइकलमा सवार 22 वर्षीय जीवन राईको मृत्यु भएपछि मृतकका आफन्तले त्रिशुली काठमाडौँ सडक खण्ड अवरोध गरेका थिए। गल्छीबाट त्रिशुलीतर्फ जाँदै गरेको बा 3 ख 5547 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बा 58 प 2804 नम्बरको मोटरसाइकल बुधबार एक आपसमा ठोकिएका थिए। बेलकोटगढी नगरपालिका 7 बस्ने मोतीराम राईका छोरा जीवनको उपचारको लागि अस्पताल पुर्याएपछि निधन भएको प्रहरीले जनाएको छ। मोटरसाइकल जोगाउने क्रममा बस भित्तामा पुगेर ढुङ्गामा जोतिन पुगेको थियो। बसमा सवार 18 जना र मोटरसाइकलमा सवार एकजना घाइतेलाई उपचारको लागि जिल्ला अस्पताल नुवाकोट लगिएको प्रहरीले जानकारी गराएको छ। अमेरिकाले 100 भन्दा बढी भारतीय नागरिकलाई निष्कासन गरेको छ। अमेरिकी सेनाको विमानबाट उनीहरूलाई भारतमै ल्याई पुर्याइएको बीबीसीले जनाएको छ। मंगलबार राति अमेरिकाको टेक्सासबाट उडेको उक्त विमान पन्जाबको अमृतसर स्थित रविदास अन्तर्राष्ट्रिय विमानस्थलमा बुधबार साँझ अवतरण गरेको हो। गैर कानुनी तरिकाले अमेरिकामा बसोबास गर्दै आएका उनीहरूलाई अमेरिकाले निष्कासन गरी भारत ल्याई पुर्याएको छ। एक तथ्याङ्क अनुसार अमेरिकामा करिब 18,000 भारतीयहरू गैर कानुनी तरिकाले बसोबास गर्दै आएका छन्। पन्जाब सरकारले निष्कासनमा परेकाहरूलाई स्वागत गर्न छुट्टै डेस्कको स्थापना गरेको थियो। त्यहाँका अधिकारीहरूले निष्कासनमा परेका भारतीयहरूसँग मैत्रीपूर्ण व्यवहार गरेको जनाएको छ। हुन त यसरी बस्नेहरूमा 1365 जना नेपाली पनि रहेको बताइएको छ, तर पनि कसैको सोधखोज भने रहेको छैन। उक्त विमानमा 104 जना भारतीय नागरिकहरू रहेको पन्जाब सरकारले जनाएको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिमा शपथ लिएसँगै आप्रवासी नीतिलाई कडाई गरेका छन्। उनले यस सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गर्दै गैर कानुनी रूपमा बसोबास गर्ने आप्रवासीहरूलाई निष्कासन गरिरहेको छ। ठूलो संख्यामा रहेका आप्रवासीहरूलाई सैन्य विमानबाटै डिपोर्ट गर्ने गरिएको ट्रम्प प्रशासनले जानकारी दिएको छ। गैर कानुनी तरिकाले अमेरिकामा बसोबास गर्ने भारतीय नागरिकहरू यसअघि पनि निष्कासनमा पर्दै आएका थिए। सन् 2024मा 1000 बढी भारतीय नागरिकलाई अमेरिकाले निष्कासन गरेको थियो। उनीहरूलाई चार्टर्ड र व्यावसायिक उडानबाट भारत ल्याइएको थियो। भारत सरकारको नेतृत्वमा रहेका नरेन्द्र मोदीले प्रयागराज स्थित महाकुम्भ पुगेर सङ्गममा स्नान गरेका छन्। डुबुकी लगाउँदा उनको हात र घाँटीमा रुद्राक्षको माला यतिबेला निकै चर्चित बनेको छ। त्रिवेणी सङ्गममा डुबुकी लगाएपछि मोदीले गङ्गामा रुद्राक्ष माला लगाएर जप गरेको भारतीय सञ्चार माध्यमले समाचार छापेका छन्। अमृत स्नानपछि गत साता भएको भागदौडपछि मोदीको भ्रमण रद्द हुन सक्ने अनुमान गरिएको थियो, तर उनको महाकुम्भ भ्रमण निर्धारित कार्यक्रम अनुसार नै भएको समाचारमा उल्लेख रहेको छ। एक दिन अघि मात्र भुटानका राजा जिग्मे खेसर वाङचुङले पनि सङ्गममा स्नान गरेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।